मैले मर्छु पनि भनेर मैले विष खान लागेको मान्छे मलाई घरभित्रले बचाएको म उता कता के अरे म त्यति बेला सनफ्लावर बस्थेँ नि, त्यति बेला थाहा छैन, त्यस्तोसम्म गएको मान्छे हो क्या म।
ए।
म यहाँ छु होइन, अब कहिलेकाहीँ मेरो मम्मीलाई अब तलमाथि होइन केही भयो भने म के गरौँला होइन, कसरी बचाउँला भन्ने जस्तो लाग्छ कसो भनेको क्या,
सधैँ हाँस्ने, सधैँ अरूको मजाको पात्र बन्ने रितुको आँखाबाट पनि आज आँसु झऱ्यो है।
झरिहाल्छ नि, मेरो पनि मन हो नि।
है,
कोठाभित्र रेगुलर हुन्थ्यो दाइ,
बाहिर निस्किने वातावरण थिएन।
थिएन नि त, बाहिर निस्क्यौँ भने अब मार्ला नि भन्ने डर होइन, त्यही भएर अँ दाइ कहीँ पनि निस्किनँ म चाहिँ। जिन्दगी मैले सोचेको पनि थिएन म काठमाडौँ जान्छु होला, म यस्तो बन्छु होला भने मैले अँ नेभर क्या, मैले कहिले पनि सोचेको थिएन क्या। तर मान्छेले छ नि नसोचेको कुरा हुँदो रहेछ क्या। म्यासेज त दाइ छ 50-60 जनाको होला क्या म्यासेज, त्यसो
ल रितुले चाह्यो भने 50-60 जनाको जिन्दगी ल भताभुङ्ग पार्न सक्छ।
म पारिदिन्छु कसम भने मैले पारिदिन्छु। म आएर चाहिँ म मिडियामा पनि त्यसमा सबै त्यो ए टु जेड म्यासेज त्यसको फोटो सबै हालिदिन्छु क्या।
त्यो पठाउ राइडरसँग तपाईँको जुन संवाद भएको थियो त्यो संवादको अनुसार चाहिँ तपाईँलाई दर्शकले चाहिँ धेरै माया गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँको कमेन्ट चाहिँ एकदम राम्रो देखेको छ, पढ्नु भएको?
मैले त पढेको छैन दाइ
राम्रो कुरा नपढ्ने बानी रितुको छ नि त।
कसम, तर मैले चाहिँ कुन चाहिँ भिडियो हाल्नुभयो त्यो मलाई थाहा भएन कि, तर बट ऊ त्यो कालो त्यो लगाएको थिएँ, तर मैले त्यो दाइसँग त्यहाँ भेटेको चाहिँ अब जस्तै भिडियो बनाएर चाहिँ त्यो चाहिँ हाल्नुभएको थियो एउटा चाहिँ अब बाटोमा चाहिँ कुरा गर्दै गर्नुभएको थियो, तपाईँ के हो यस्तो सबै मेरो सबै सोध्नु भएको थियो होइन।
कालो ड्रेस थियो।
अनि पछि त्यो चाहिँ हाल्नुभएको हो, मैले त हेरेको छैन फेरि त्यो चाहिँ।
हो, अनि चिटिक्क परेर होइन कालो ड्रेसमा अनि राम्री भएर आएको भिडियो थियो क्या त्यो।
त्यो चाहिँ मेरो पोडकास्ट थियो होइन, अनि म चाहिँ पोडकास्ट दिनु गएको दाइ त्यो चाहिँ।
ए, के छ रितुको अब पछिल्लो समयमा कसरी चाहिँ अब कलाकारी क्षेत्रको यात्रा चलिरहेको छ?
हजुर मेरो चाहिँ अहिले चाहिँ कलाकारको यात्रा चाहिँ राम्रै चलिरहेको छ होइन। अब आफ्नो काम गरिरहेको छु, खाइरहेको छु होइन, हिँडिरहेको छु। अब खुट्टा तान्नेले त तानिरहन्छ होइन, त्यसमा म अब अरूको त्यो खुट्टा तान्नेहरूको म पछि लाग्दिनँ। अब मलाई चाहिँ कतिले नराम्रो भन्छ नि त है, अनि ए रितु यस्तो छाडा केटी यस्तो यस्तो भन्छन्, अब दुनियाँले के भन्छ त्यो मलाई मतलब होइन।
हो,
म दुःख त अब लाग्नु त लाग्छ, तर अब दुःख लागेर के गर्नु त, मर पनि भएन होइन, अब विष खाउँ पनि भएन, अब दुनियाँको कुरा सुन्नु पनि भएन।
कहिलेकाहीँ त दुःख लाग्छ होला नि है?
दुनियाँ त जेसुकै भनोस्, तर आफ्नो काममा फोकस गर्ने होइन। म चाहिँ त्यो आफूलाई आफूलाई राम्रो लाग्छ त्यही भन्छु म चाहिँ। अब अरू दुनियाँले के भन्छ अनि अब के गर्छ त्यो अरूको चियो चासो लाँदिनँ। अब त्यही हो, एउटा कानले सुन्ने एउटा उडाउने, त्यही हो म चाहिँ।
होइन, सधैँभरि यसरी उडाइराख्नु पनि भएन। कहिलेकाहीँ अब दर्शकहरूको कमेन्ट अनुसार अब दर्शकको माग के छ, मान्छे तपाईँ राम्री हो, कला राम्रो हो, डान्स पनि गर्नुहुन्छ, अब के आफ्नो कमी कमजोरी कतै आउँछ कि आउँदैन?
अब दाइ यस्तो हो, आफ्नो कमजोर त अब अलिअलि त कहिलेकाहीँ त अब आइहाल्छ कि, बट अब जस्तै अब हामी चाहिँ लाइभ बस्दाखेरि अब अलि त अलि त्यो बोल्दा बोल्दै अब के बोलिन्छ थाहा हुँदैन नि त लाइभमा चाहिँ। कमी कमजोरी भनेको त्यति नै हो, अरूमा त त्यस्तो चाहिँ मेरो अब कमी कमजोरी त्यस्तो हुँदैन। अब मैले चाहिँ भिडियो बनाएर हाल्छु होइन, त्यस्तो छाडा पनि हाल्दिनँ। मैले त अब आफ्नै एउटा कन्टेन्टको लागि, मैले आफ्नै उसको लागि अब कसैलाई गाली गरेर पनि हालेको हुँदैन, कसैलाई नराम्रो पनि भनेर हाल्दिनँ। त्यो सब मेरै अब आफ्नै आफै बोलेर होइन हालेको हुन्छु। त्यही पनि अब मान्छेले गाली गर्छन् भने त मैले के गरौँ त।
कहाँ यता कहिले बस पार्कमा हिँड्ने रितु भनेर हालेको हुन्छ, कहिले के भनेर हालेको हुन्छ, अनि यो त
यस्तो हो दाइ, त्यो बस पार्क भन्दा पनि अस्ति चाहिँ मैले चाहिँ ट्याटो हान्न गएको थिएँ एउटा बस पार्कमा चाहिँ, बिजी मल भनौँ न, त्यो एउटा कान्तिपुर मलमा एउटा केटी हाउस रहेछ होइन, केटी ट्याटो हाउसमा चाहिँ मैले ट्याटो हान्न गएको। अनि त्यति बेला जिम्मा आएको थियो, अनि जिम्माले चाहिँ भिडियो बनाएको।
ए
जिम्माले भिडियो बनाए म उसलाई गाली गर्दिनँ, मेरो साथी हो, भिडियो बनाओस् होइन, मलाई केही पनि लाग्दैन, म चाहिँ त्यस्तो छैन होइन, त्यही भएर चाहिँ भिडियो बनाउँछ क्या। जो मान्छे त्यस्तै काम गर्छ, जो मान्छेले त्यस्तै उ गर्छ नि, त्यसले चाहिँ अब त्यस्तै त्यस्तै गर्दै हिँड्छ। जो मान्छे मनको सफा छ त्यसले चाहिँ त्यस्तो गर्दैन क्या दाइ, व्यवहार चाहिँ गर्दैन भन्दा पनि अब जो मान्छे ए म यस्तो छु, म राम्रो छु, मैले यस्तो केही पनि गर्दैन र नराम्रो काम केही पनि गर्दैन, मैले ऊ पनि के भन् त्यो सब भन्ने मान्छे चाहिँ भित्रभित्र के के गरेको हुन्छ थाहा हुँदैन।
के गर्दै हिँड्छ भन्नु? ए
जो मान्छे बढी बोल्छ होइन, अनि त्यो मान्छे चाहिँ एकदम मनको सफा हुन्छ क्या।
जो जिम्बाले चाहिँ तपाईँले त्यस्तो कि नराम्रो व्यवहार चाहिँ गर्दैन।
मलाई चाहिँ जिम्माले त्यस्तो नराम्रो चाहिँ गरेको छैन, मेरो साथी हो।
तपाईँ दुई बिचको सम्बन्ध चाहिँ खास के हो खुलाउनु न आज।
उसको र मेरो सम्बन्ध चाहिँ जस्ट साथी मात्रै हो क्या। अब मान्छेले त कतिले बुढाबुढी भन्छन् होइन, अब बुढाबुढी भन्दैमा ऊ र म चाहिँ बुढाबुढी हुने होइन, ऊ चाहिँ एउटा मेरो एकदम मिल्ने साथी हो। त्यही भएर चाहिँ अब हामी चाहिँ भिडियो बनाउँछौँ होइन, खान्छौँ, हिँड्छौँ। अनि अब मान्छेहरू जसले एउटा त जसले सब रिस गर्ने मान्छे धेरै हुन्छन् कि, खुट्टा तान्ने मान्छे धेरै हुन्छन् होइन, हाम्रो चाहिँ तान्ने धेरै हुन्छन्, तर पनि हामी चाहिँ कसैको कुरा नसुनेर होइन, तर जिम्मा र म चाहिँ भिडियो हालेर हुन्छौँ क्या।
ठिक छ, तपाईँको खुट्टा तान्ने त
अब अरूले हामीलाई चाहिँ नराम्रो भन्दैमा खुट्टा तान्दैमा अनि उसले मैले भिडियो बनाएर नहाल्ने त्यस्तो भएन नि त, साथी हो, भिडियो हाल्दैमा केही पनि हुँदैन।
हजुर,
होइन, ऊ को मलाई थाहा छ, म को मलाई थाहा छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ एकदम एकदम मिल्ने साथी हो। कसैले पनि नराम्रो नभन्नु होला भन्न चाहन्छु। यदि भन्ने मनै छ भने जस होइन भेटेर भन्नुहोस् भन्छु म त।
ल ठिक छ, अब अलिकति ऋतुको आज अलिकति म सधैँ मजाका कुरा आउँछन्, सधैँ जिस्किने कुरा आउँछन्, सधैँ तपाईँका अब कन्टेन्टका कुरा आउँछन्, तपाईँको वास्तविक जिन्दगीको कुराकानी चाहिँ कहिले पनि आएन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
तपाईँको वास्तविक चाहिँ जिन्दगी कस्तो छ त तपाईँको?
मेरो चाहिँ वास्तविक जिन्दगी यस्तै त नि दाइ, म जसो त्यस्तै हो।
यो अहिले यो त देखिरहेको हो, खास ऋतुभित्रको असली ऋतु कस्तो हो क्या?
हजुर। असली ऋतु चाहिँ कस्तो भनेपछि एकदम होइन, पहिला सोचेको थिएँ म चाहिँ एउटा गाउँबाट आएको मान्छे हुँ त होइन। अब मान्छेले त ए यो छाडा केटी काठमाडौँ आएर बिग्री भन्छन्, म बिग्रेको होइन क्या। त्यति बेला मलाई चाहिँ सम्हाल्ने र मलाई चाहिँ त्यो हुन्छ नि त, यस्तो नगर उस्तो नगर भन्ने मान्छे चाहिँ पहिला मेरो त्यो गार्जियन मान्छे भएन क्या।
थिएन
त्यही भएर चाहिँ म चाहिँ अलिकति मलाई पनि अलिकति डाउट लाग्छ नि त है, मैले केही गल्ती गरेँ कि जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ म त्योसम्म भएको, नत्र म चाहिँ अब त्यस्तो टाइपको मान्छे पनि होइन होइन। अब एउटा गाउँघरमा जन्मेको मान्छे काठमाडौँ आउँदा अब कस्तो हुन्छ हालत, त्यो त हजुरले पनि भोग्नु भएको होला होइन, थाहा होला।
कस्तो ऋतुको हालत कस्तो थियो?
मेरो हालत त्यस्तो केही पनि थिएन कि, बट काठमाडौँ आउँदाखेरि मसँग चाहिँ एक रुपियाँ पनि थिएन। फेरि म चाहिँ काठमाडौँ कसरी आएँ भन्ने मलाई पनि थाहा छैन। बट एकजना म यादव, मेरो चाहिँ अञ्जना यादव भन्ने केटी हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अब यस्तै मार्केटिङ सामान बेच्नुहुन्थ्यो। त्यो दिन नेपाल पनि जानुभएको थियो होइन। उहाँ चाहिँ नेपालमा गएको बेला हाम्रो भेट भयो, एकै दिन भेट भयो, चिनजान भयो। उहाँ चाहिँ काठमाडौँ फर्किनु भयो। अनि पछि मलाई कल गरिराख्नुहुन्थ्यो उहाँले चाहिँ होइन, कल गर्थेँ। अनि त्यसपछि अनि काठमाडौँ बोलाइरहेको थियो मलाई चाहिँ, उसले बोलाइरहेको थियो म बिरामी छु आइज भनेर होइन। अनि पछि म आउँदिनँ है, मलाई चाहिँ घरमा चाहिँ गाली गर्नुहुन्छ अनि भनेर मैले भनेको थिएँ। त्यस्तो केही पनि चिन्ता नगर, म छु तेरो लागि भने उसले चाहिँ होइन। अनि त्यति बेला मसँग पैसा पनि थिएन त होइन, मसँग एक रुपियाँ थिएन क्या। उसले चाहिँ मलाई भाडा हालिदिएर म चाहिँ काठमाडौँ आएको हो नि त त्यति बेला।
ए
मैले दाइ होइन, जिन्दगी मैले सोचेको पनि थिएन म काठमाडौँ जान्छु होला, म यस्तो बन्छु होला भने मैले नेभर क्या, मैले कहिले पनि सोचेको थिएन क्या। तर मान्छेले छ नि नसोचेको कुरा हुँदो रहेछ क्या जिन्दगीमा, हो भने अहिले मलाई खुसी लाग्छ।
हो है,
अहिले त्यो साथीले गर्दा म काठमाडौँ आएको हो नि त।
साथी कहाँ हुनुहुन्छ अहिले?
अहिले खै थाहै छैन, कुरा पनि हुँदैन।
ल
तर त्यसलाई चाहिँ म thank you so much भन्न चाहन्छु। त्यसले गर्दा म यहाँ पुगेँ क्या, यो काठमाडौँ पुग्यो, यो ठाउँ पुगेँ क्या म चाहिँ।
अनि त्यो साथीले खोज्नु पर्दैन त?
अब उसको आइडी नै अब अर्चना यादव छ, अब के छ, अब म्यासेज गर्दा रिप्लाई आउँदैन अहिले, सायद त्यो आइडी चलाउँदैन होला त्यो चाहिँ होइन।
कहिले काहीँ भेट्न मन लाग्दैन त्यस्तो साथीले?
लाग्छ नि अब कसम भने उसले गर्दा म यहाँसम्म पुगेको हो नि त।
याद आउँदैन?
आउँछ नि साथी हो, याद त आइहाल्छ नि त यार।
अनि याद आउँदा कुरा गर्नु पऱ्यो, सम्पर्कमा बस्नु पऱ्यो होइन। जो मान्छेले तपाईँलाई चाहिँ काठमाडौँमा ल्याएर अहिले त्यहाँ ठिक छ, उति बेला चाहिँ आउने बेलामा तपाईँको कन्डिसन कस्तो थियो, के हालतमा आउनुभयो, तर आइसकेपछि
त्यही त आउने बेला चाहिँ मेरो कन्डिसन चाहिँ त्यस्तो केही पनि नर्मल थियो दाइ।
नर्मल थियो।
पैसा पनि थिएन एक रुपियाँ। अनि पछि उसले चाहिँ उसलाई त्यो के गाडी चलाउने ड्राइभरलाई भनेर उहाँले चाहिँ ल्याइदिनु भयो, मलाई चाहिँ खाना खुवाइदिनु भयो। अनि उसले चाहिँ
खाना नै अरूले खुवाइदिनु पऱ्यो।
त्यही पैसा हुनु पऱ्यो नि दाइ, उसले भन्यो खाना खुवाएर ल्याइदिनु, राम्रोसँग ल्याइदिनु भने उसले ल्याइदियो। अनि उसले पैसा त्यहीँ तिरेको अर्चनाले चाहिँ। त्यस्तो हालतमा म काठमाडौँ आएको क्या।
अनि त साथीको रुममा आउनु भएको छ होइन?
म उसकै रुममा आएको, हामी त्यहीँ सँगै बस्थ्यौँ पहिला। हामी चाहिँ यता कलधारा हो कि कहाँ कलधारा भनेको, कालधारा कहाँ हो त्यो भनेको,
कालधारा, खै कालधारा सुनेको थिएँ मैले।
हो हामी त्यहीँ बस्थ्यौँ पहिला, म अरू चाहिँ त्यहीँ बसेको।
ए
ऊ बसेको खै अहिले त कहाँ छ थाहै छैन दाइ, त्यो त कसमसँग कन्ट्याक्टमै छैन क्या।
हो ल त त्यसपछिका यात्रा चाहिँ कस्तो रह्यो फेरि?
त्यसपछि यात्रा त रमाइलो रमाइलो भयो कि हुने, घुम्ने खाने यस्तै त इन्जोय गर्ने।
घुम्ने खाने है भनेपछि ऋतुले चाहिँ काठमाडौँमा दुःख पाएनन्?
त्यस्तो दुःख त पाएको छैन। अब जस्तै अब यो चाहिँ अब कन्ट्रोभर्सीमा ल्याइदियो मलाई चाहिँ होइन, विवादमा ल्याइदियो, त्यति दुःख पाएको भनेको, अरू त त्यस्तो दुःख पाएको छैन मैले चाहिँ।
दुःख भन्ने भोग्न परेन, जस कन्ट्रोभर्सीमा आइयो, हिट भइयो।
यस्तो दाइ कन्ट्रोभर्सीमा आउनु पनि थिएन कि, बट अब त्यो कुरा फेरि अब सेलाइसकेको घाउलाई फेरि कोट्याउनु अब नकोट्याउँ होइन, तपाईँलाई पनि थाहा छ त्यो म कसरी आएँ भनेर। म
मलाई चाहिँ थाहा छैन है, मैले चाहिँ अरू हल्का त्यो कुर्सी डान्स देखाएँ, अरू केही पनि देखाएको छैन।
हजुर मलाई चाहिँ त्यहीबाट नै मलाई सबैले अब नराम्रो भन्नुहुन्छ, अझै पनि कुर्सीवाले अरे बद्री विष्टको यस्तो उस्तो भन्छन् कि, तर त्यस्तो केही पनि होइन क्या। बट उसले चाहिँ मलाई डान्स सिकाएको हो, उसले चाहिँ त्यस्तो स्टेप सबैसँग गरेको हो कि होइन।
ए
अब मसँग गरेको कोहीले भाइरल भयो त्यो मलाई पनि थाहा भएन। त्यति बेला मैले उसलाई यति हात जोडेको, ओ my God त्यो भिडियो हटाइदिनु प्लिज भनेको, कति भनेको कति भनेको, त्यसले केही हुँदैन चिन्ता नगर भन्यो उसले चाहिँ होइन। त्यस्तो भन्दा भन्दै म कति विवादमा आएँ, मलाई कतिले गाली गर्यो, कतिले नराम्रो भन्यो, कतिले मलाई काट्छु मार्छु नि मलाई धम्की पनि दियो क्या त्यति बेला, थाहा छ कि नै म कसरी बाँचेँ होला त्यति बेला, ल भन्नु त।
ए
त्यही पनि मेरो
त्यति बेला चाहिँ तपाईँको निर्णय चाहिँ कुनै नराम्रो कदम चाल्ने त भएन नि।
मैले मर्छु पनि भनेर मैले विष खान लागेको मान्छे मलाई घरबेटीले बचाएको म उता कता के अरे, म त्यति बेला सनफ्लावर बस्थेँ नि त, त्यति बेला थाहा छैन, त्यस्तोसम्म गएको मान्छे हो क्या म।
ए
अझ मैले कतिलाई त म होइन होइन भनेर मेरो साथीहरूलाई छ नि एकदम गाह्रो दाइ।
बाटोमा हिँड्न नि गाह्रो भयो होला होइन?
झन् मेरो ट्याटोको टिक लगाएर सबैले फेसबुकमा हालेका जुत्ता सबले ए टु जेड सबले क्या मलाई यति धम्की पनि आएको थियो दाइ, कसम भनेको होइन। म त त्यसले मर्नु बाँच्नु भएको थिएँ, थाहा छ कि नै। म कसरी बाँचेँ होला कि भन्नु न एउटा त्यही पनि काठमाडौँ कोही पनि थिएन मेरो आफन्त भन्ने, थाहा छ।
ऋतुको
म एक्लो थिएँ क्या त्यति बेला। मेरो ठाउँमा कोही हुन्थ्यो भने होइन मर्थ्यो होला कि त्यो मान्छे। तर मैले हार खाइनँ कि, मैले हार खानु हुँदैन है। त्यसको अगाडि मैले के गर्नुपर्छ भने म यहाँसम्म अगाडि बढेको मान्छे हो
त्यति बेला ऋतुको आँखाबाट आँसु कति झऱ्यो त?
दाइ। धेरै रोएँ म, धेरै रोएँ, धेरै कराएँ। अब सुनिदिने बुझ्ने मान्छे कोही पनि थिएन।
कहाँ गएर रुनुहुन्थ्यो?
कोठाभित्र एक्लै रुन्थेँ दाइ,
बाहिर निस्किने वातावरण थिएन,
थिएन नि त। बाहिर निस्क्यौँ भने अब मार्ला नि भन्ने डर होइन, त्यही भएर अँ दाइ कहीँ पनि निस्किनँ म चाहिँ, कसम भनेको।
भित्र बस्ने रुने।
अँ भित्र बस्ने रुने, अब के गर्नु त अनि भन्नु त।
अहिले पनि त्यो कुरा सम्झ्यो भने त भक्कानो छुट्छ होला होइन?
कहिलेकाहीँ दाइ त्यस्तै हो, अब त्यही हो दुःख
तर यो रितु खासै रुने मान्छे त होइन कहिले पनि।
रुने मान्छे भन्दा दाइ यसो म त अब त्यस्तो खासै म रुँदा पनि भन्दा पनि अब चित्त दुख्छ नि त मान्छेको, मेरो पनि मन हो नि त होइन। म पनि मान्छे हो, मन हो, मेरो मन त ढुङ्गाको होइन। त्यही भएर त चित्त दुख्छ। अब मलाई के लाग्छ, सबै मलाई हेप्छन् होइन, अब सोझो देखेर हेप्ने, नराम्रो भन्ने, गाली गर्ने त्यस्तो टाइपको चाहिँ गर्छन्। मलाई चाहिँ त्यस्तो नगर्नु होला भन्छु म चाहिँ। हो साँच्ची लाग्छ दाइ, लाग्छ।
अरूले हेप्छन् जस्तो लाग्छ है।
कहिलेकाहीँ यस्तो चित्त दुख्छ कि कसम भनेको।
त्यति बेला चाहिँ बाबा मम्मीको याद आउँछ होला नि त।
या त दाइ आइहाल्छ नि यार, कसम भनेको।
मम्मीलाई चाहिँ कतिको याद गर्नुहुन्छ
मम्मीलाई चाहिँ धेरै याद गर्छु म चाहिँ साँच्ची।
हो?
हो दाइ,
जब त्यस्तो धेरै नराम्रा कमेन्टहरू आउँदा होइन, सामाजिक सञ्जालमा सबैको तिरस्कार पाउँदा होइन, आफ्नो जन्मदिने बाबा आमा त याद आउँछ होइन?
हो दाइ आउँछ।
ऋतुको आँसु झऱ्यो आज।
मलाई सबैभन्दा मलाई त मम्मीको है, मम्मी बाबाको आउँछ कि। अब मेरो मम्मीले मलाई यहाँसम्म जन्माउनु भयो, हुर्काउनु भयो होइन, पढाउनु भयो, यत्रो संसार देखाउनु भयो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ धेरै मम्मी बाबाको याद आउँछ, बढी मम्मीको माया लाग्छ मलाई चाहिँ। हजुर अँ।
मम्मीलाई सँगै राख्ने भन्ने कुरा,
म सोच्छु कि दाइ होइन, अब म यसो म यहाँ छु होइन, अब कहिलेकाहीँ मेरो मम्मीलाई अब तलमाथि होइन केही भयो भने म के गरौँला होइन, कसरी बाँचौँला भन्ने जस्तो लाग्छ कसम भनेको क्या।
सधैँ हाँस्ने, सधैँ अरूको मजाको पात्र बन्ने ऋतुको आँखाबाट पनि आज आँसु झऱ्यो है।
झरिहाल्छ नि, मेरो पनि मन हो नि।
है ल ठिक छ, रुनु हुँदैन। अब फेरि यो रोयो भने नाटक गरेर भन्न बेर छैन यो मान्छेहरूले।
रोएको नाटक गरेको छैन मैले चाहिँ।
नै भन् त्यस्तो खालको कमेन्ट आउँछ कि तपाईँको चाहिँ यो ऋतुले जे गरे पनि अब पछिल्लो समयमा अलिकति सम्हालेर चल्नुहोस् भनेर मैले तपाईँलाई बारम्बार भने नै छु होइन र?
हजुर।
अलिकति सम्हालेर चल्यो भने राम्रो। मान्छे यति राम्री हुनुहुन्छ, मोडलिङ क्षेत्रमा त अब्बल क्षमता भएको मान्छे हो तपाईँ, डान्स पनि गर्न जानेको मान्छे, जिउजाल हेर्दाखेरि यति राम्री पनि हुनुहुन्छ। मोडलिङ क्षेत्रमा तपाईँले राम्रो गीत नआउनुको कारण भनेको तपाईँको नराम्रो तरिका टिप्पणी भएर त होला नि होइन र?
होइन, मलाई राम्रो गीत पनि आएको छ, नराम्रो गीत त आउँछ कि त्यो त आइहाल्छ नि, तर पनि मैले गर्दिनँ नराम्रो गीत आएपछि होइन। अरे दाइ यार मेरो पनि मन हो होइन, मलाई त्यसले मलाई गाली गर्नुहुन्छ, त्यसले नराम्रो भन्नुहुन्छ, आखिर मैले कसैलाई पनि बिगारिदिएको छैन क्या होइन। जब एउटा टिकटकमा चाहिँ अब बोलेको भरले जज गरेर कसैको जिन्दगीमा त्यस्तो खेलवाड गर्नु हुँदैन क्या, त्यस्तो नराम्रो भन्नु हुँदैन। मेरो पनि लाइफ हो होइन, मेरो लाइफ मेरो चोइसमा चाहिँ आफ्नो तरिकाले जिउनु पाउनुपर्छ मैले चाहिँ, मेरो अधिकारको कुरा हो नि त। अनि आएर मलाई गाली गर्ने, कमेन्टमा कस्तो कस्तो भन्छ नि, कसैले त ए भुइँसी जामरे 10 केमा गऱ्यो भनेर मलाई होइन यति मान्छेले होइन त्यो नराम्रो नजरले क्या सोचेर क्या मलाई त्यस्तो त्यस्तो पनि मलाई म्यासेज गर्नुभएको हुन्छ इनबक्समा होइन। मैले यस्ताको पछि किन
त्यो इनबक्सको कुरा र मेसेन्जरको कुरा भन्दा पनि तपाईँ बाहिर बजारमा हिँड्दाखेरि चाहिँ त्यस्ता कुरा चाहिँ प्रत्यक्ष मान्छेले त्यस्तो भन्नुहुन्छ कि नै कतै?
मलाई त्यस्तो चाहिँ अहिलेसम्म कसैले पनि भन्नुभएको छैन कि। बट अब जस्तै अब त्यो म कसैलाई चिन्दिनँ क्या, लाइभमा चाहिँ अब आउनुहुन्छ इनबक्समा, सानो सञ्जालमा चाहिँ आउनुहुन्छ।
लाइभ भनेको सामाजिक सञ्जाल भयो।
अब त्यत्रो अब एउटा घर फ्यामिली भएको मान्छे, बुढी भएको मान्छे, बच्चा बच्ची भएको मान्छे होइन, आएर चाहिँ मेरो लाइभमा अब जस्तै मेरो इनबक्समा भनौँ, टिकटक इनबक्समा आएर कति नाइटको कति हो, कति लिन्छौ अरे, 10 के दिन्छु, भिसी आऊ भनेर मलाई म्यासेज पनि गर्नुभएको हुन्छ क्या। अब मैले चाहेँ भने मैले तिनीहरूको त्यो सबै म्यासेजहरू सबै भिडियो पनि म हालिदिनु सक्छु होइन, तर म त्यसो गर्न चाहदिनँ क्या।
त्यस्तो तपाईँले गर्नु भएको छैन अहिलेसम्म?
म त्यस्तो गर्दिनँ दाइ, कसैको पनि म जिन्दगी त्यस्तोमा हुन्छ नि त्यस्तो गर्न जिन्दगी बर्बाद गर्न चाहदिनँ क्या।
तपाईँले चाहनुभयो भने तिनी
म सबैको हालिदिन्छु दाइ, मैले चाहे पनि म सबैको भिडियो बनाए पनि म हालिदिन्छु दाइ।
कतिजना जतिको त्यस्तो म्यासेज छ तपाईँको?
धेरैको छ क्या दाइ, कसम धेरैको छ क्या म्यासेज।
कति जति होला?
म्यासेज त दाइ छ 50-60 जनाको होला क्या म्यासेज त्यसो।
ल ऋतुले चाह्यो भने 50-60 जनाको जिन्दगी ल भताभुङ्ग पार्न सक्छ।
म पारिदिन्छु कसम भने मैले पारिदिन्छु। म आएर चाहिँ म मिडियामा पनि त्यसमा सबै त्यो ए टु जेड म्यासेजहरू त्यसको फोटो सबै हालिदिन्छु क्या। कसै कसै मान्छे थाहा छ दाइ, त्यत्रो 10-12 हजार 15-20 हजार फलोवर्स भएको मान्छेले होइन त्यसो पनि कमेन्ट गरेको हुन्छ थाहा छैन, आइडी प्राइभेट गरेर।
त्यसको पनि त घरमा दिदीबहिनी छ होला होइन, आफ्नो दिदीलाई सम्झिनु न एकचोटि होइन। म भन्छु त्यो मान्छे चाहिँ मलाई र त्यसको बहिनीलाई राख्दा के फरक पर्छ र, हो कि नै भन्नु त? एउटा हिसाबले भए पनि त्यसको बहिनी पर्छ त्यस।
फेरि तपाईँलाई मेरो बहिनीसँग जाँदा त को होस् भनेर म्यासेज भोलि बिहान म्यासेज आउला फेरि।
मैले त गरेको छु एउटालाई, मैले के गरेको छु, त्यसले मलाई के भन्यो, 10 के दिन्छु भिसामा आऊ भन्यो होइन। मैले मलाई होइन तेरो आमालाई तेरो बहिनीलाई त्यो 10 के भिसी बुझिस् नि भने उसलाई मैले म्यासेज पनि गरेको, तेरो भिडियो रोक म भोलि बिहान सामाजिक सञ्जालमा हालिदिन्छु भन्दाखेरि होइन सरी मेरो साथीले गरेर म्यासेज भनेर मलाई भन्यो कि। त्यस्तो भनेको त्यस्तो पनि हुन्छ दाइ। त्यही भएर चाहिँ के गर्नु अब, यत्रो कुराहरू सहेर आइरहेको छु होइन, अझै पनि सहँदैछु, त्यही भएर केही छैन, it's okay.
ल ठिक छ, तपाईँको यो यात्रा चाहिँ राम्रो रहोस् ल, राम्रो काम गर्नु होला। मैले पहिलोपल्ट गरेको अन्तरबार्ता तपाईँको धेरै दर्शकको प्रतिक्रिया राम्रो आएको थियो। बिचमा हामी यहाँ अलिकति अर्कै अर्कै इन्टरभ्यू भयो त्यस्तै नै होइन, मजाक मजाकमा के के भयो त्यो कुरा चाहिँ गर्दाखेरि मलाई नै अलिकति असर परेको कारणले आज मैले चाहिँ राम्रो कुराकानी गरेँ हो कि।
हजुर हजुर। Thank you त्यसको लागि होइन। अब हेर्नु म एउटा कुरा भन्छु ल हजुरलाई, मलाई चाहिँ मान्छेले के बाहिर रूपले अब सामाजिक सञ्जालमा यस्तो इन्टरभ्यू दिन्छु नि त होइन, त्यसरी मान्छे अब जज गरी मलाई नराम्रो सोच्नु होला कि होइन। त्यो त कसैले पनि बाध्यताले त्यस्तो अब रहरले यस्तो कुरा आएर त्यस्तो गर्दैन नि त सामाजिक सञ्जालमा होइन। अब मिडियाले त्यस्तै सोध्नुहुन्छ, म पनि त्यस्तै क्वेसनहरू उत्तर दिन्छु नि त। त्यही भएर चाहिँ मलाई चाहिँ मान्छेले बाहिर रूपले भन्छ, जस्तै अब सामाजिक सञ्जाल देखेर मलाई जज गर्नुहुन्छ कि म चाहिँ जति पनि म बाहिर बोल्छु नि, म त्यस्तो रियलमा त्यस्तो बोल्दा पनि बोल्दिनँ, म एकदम सोझो टाइपको मान्छे हो होइन। मलाई यति पहिला बोल्नु पनि आउँदैन थियो, म एउटा भर्खर गाउँबाट आएको मान्छे हो। त्यति बेला परिचय के हो भन्ने म थाहा नपाएको मान्छे पनि होइन। अहिले त मलाई बिस्तारै काठमाडौँ बसेँ, काठमाडौँको वातावरण मैले बिस्तारै बिस्तारै बुझ्दै गएँ होइन। तब म यति बोल्या हो कि होइन। यो कुरा चाहिँ म भन्छु कि यो सबै छ नि, यो सबै मिडियाको हातमा छ क्या। मलाई चाहिँ यो यहाँसम्म ल्याइदिनु भयो होइन, अनि यत्रो चिनाइदिनु भयो, त्यसलाई thank you so much भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।